विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। दर्शकवृन्द नमस्ते। भागवत धर्म जागरण युट्युब च्यानलबाट सधैँ जस्तै आज पनि तपाईहरू आफ्नो राशिफल हेर्न मोबाइल सेट खोलेर बसिसक्नु भएको छ। तपाईहरू सबैलाई हार्दिक स्वागत गर्दै प्रभातकालीन न्यानो न्यानो अभिवादनका साथमा राधे राधे भन्दै आजको पञ्चाङ्गको जानकारी र आजको तिथि पर्वको जानकारीका साथमा तपाईका मेषदेखि मीनसम्मका राशिहरूको राशिफल हामी प्रस्तुत गर्नेछौँ।
आजको पञ्चाङ्ग।
आज विक्रम सम्वत 2081 साल असार महिनाको 12 गते, तदनुसार 12 गते बुधबार, तदनुसार 26 जुन 2024, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, कालयुक्त नाम संवत्सर, आषाढ कृष्ण पक्ष, विश्वघस्र पक्ष पनि भनिन्छ। 13वटा मात्रै तिथि छन् अहिले। पञ्चमी तिथि हो आज। धनिष्ठा नक्षत्र, विषकुम्भ योग, कौलवकरण, चन्द्रमा पश्चिम दिशामा काला रङका कुम्भ राशिमा रहेका छन्। योगिनी दक्षिणमा छन्। अहिले पञ्चक चलिरहेको छ। सूर्योदय अघि बिहान 5:12 भयो। सूर्यास्त भरे 7:02 हुनेछ। आज दिनभरि र रातभरि जन्मिने शिशु कुम्भ राशिको हुनेछ। अहिले आकाशीय ग्रह गोचरमा मेष राशिमा मङ्गल, वृषमा बृहस्पति, मिथुनमा सूर्य बुध शुक्र अनि मकरमा चन्द्रमा, कुम्भमा शनि र मीनमा राहु बसेका छन्। यसरी मकरदेखि मिथुनसम्मका छवटा राशिमा सबै ग्रहहरू बसेको अवस्थिति अहिले रहेको छ। केतु कन्या राशिमा बसेको छ। राहु मीनमा भइसकेपछि केतु त कन्यामा हुने भइहाल्यो। यसरी ग्रह गोचरमा आकाशीय मण्डलमा ग्रहहरू बस्दाखेरि तपाईको दैनिक जीवनमा के कस्तो प्रभाव पार्छ त्यसैलाई राशिफल भनिन्छ। केवल राशिफल राशिको फल मात्रै हो, हजुरको कुण्डलीको फल होइन। तपाईको कुण्डलीको विस्तृत जानकारी त चिना हेरेपछि नै हुन्छ। त्यसो हुनाले तपाईले सुन्नुभएको राशिफल तपाईको सम्पूर्ण आजको दिनको फल होइन, तपाईको कुण्डलीले पनि त्यसमा प्रभाव पारिरहेको हुन्छ। विस्तृत जानकारी चाहनुहुन्छ स्क्रिनमा चलिरहेको नम्बरमा कन्ट्याक्ट गर्नुहोस् हामीसँग, हामी विस्तृत जानकारी गराउनेछौँ। यति जानकारी प्रस्तुत गर्दै गर्दै आउनुहोस्, हामी राशिफल प्रस्तुत गर्न अगाडि गइरहेका छौँ। आरम्भमा
मेष राशि,
मेष राशि हुने दर्शक महानुभावहरूको आज लग्नबाट दशौं भावमा चन्द्रमा बसेको अवस्थिति हो। दशौं भावलाई कर्मभाव भनिन्छ। हाम्रो जन्म कुण्डलीमा विशेष गरेर लग्न भाव, चतुर्थ भाव, सप्तम भाव, दशम भाव र नवम भावको विशेष महत्त्व हुन्छ। आज तपाईँको विशेष मकर राशिमा चन्द्रमा बसेको हुनाले गर्दाखेरि केन्द्रमा चन्द्रमा, त्यसमा नि दशम भावमा चन्द्रमा बनेको हुनाले दिन फलदायी रहेको छ। आय आर्जनका नयाँ बाटाहरू खुल्न सक्छन्। शनि छ आय आर्जनसँग सम्बन्धित क्षेत्रमा, घरदेखि टाढा गएर गरेको काममा सफलता मिल्नेछ। व्यस्त भएर दिन व्यतीत गर्नुपर्नेछ। सुखपूर्वक दिन व्यतीत, व्यस्तताका बावजुद पनि सुखपूर्वक दिन व्यतीत हुनेछ। चर राशि हजुरको लग्न मेष राशि चर राशि हो। साथमा चन्द्रमा पनि चर राशिमा नै बसेकोले गर्दा छोटा मोटा यात्राहरू आज गर्नुपर्ने हुन सक्छ। कुनै नयाँ सम्बन्धको सूत्रपात हुन सक्छ, नयाँ सम्बन्ध स्थापित हुन सक्छ। आय व्ययको सन्तुलन नमिल्नाले नाफा भने आज शून्य नै होला, खासै नाफा कमाउने दिन छैन। भावी योजनाप्रति फल हुने काममा लगानी गर्नुहोला। आज नाफा हुँदैन त भविष्यमा प्राप्त हुने कुनै कार्यमा लगानी गर्न पनि हामीले अनुरोध गर्यौँ। यति विश्लेषण गर्यौँ मेष राशि हुने दर्शक महानुभावहरूलाई। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ।
वृष राशि,
वृष राशि हुने दर्शक महानुभावहरूको लग्नमै बृहस्पति बसेको अवस्थिति हो। अहिले चारैतर्फबाट हजुरलाई मान सम्मान मिलिरहेको छ। हजुरको निर्णय क्षमता भाग्यभावमा, मनको मालिक भाग्यभावमा चन्द्रमा हजुरको भाग्यभावमा गएर बसेको छ। आज गरेको निर्णयले भविष्यमा राम्रो प्रतिफल दिनेवाला छ। कुनै नयाँ योजनाको कार्यान्वयन हुने दिन हो आज। कुनै महत्त्वपूर्ण योजनाका लागि मानसिक रूपमा प्रिपेयर हुनुहोला, तयार रहनुहोला। आजको निर्णय धेरै महत्त्वपूर्ण छ। मङ्गल स्वगृही छ, 12औं भावमा छ।
सशस्त्र प्रहरी, सेना, जवान, पुलिस, खेलाडी वर्गहरूका लागि पदोन्नति तथा वैदेशिक क्षेत्रमा कार्य गर्ने अवसर मिल्ने समय हो। आर्थिक र सरकारी कामकाजमा भने अलिकति ढिलो सुस्ती हुन सक्छ। दशौं स्वगृही शनिको कारणले गर्दाखेरि हनुमानको उपासना गरे हजुरलाई राम्रो हुन्छ। वृष राशिको हुनुहुन्छ। वाणीमा विशेष संयमता अपनाउन जरुरी देखियो। यति विश्लेषण गर्यौं वृष राशि हुने दर्शक महानुभावहरूको लागि। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ।
मिथुन राशि,
समय एकदम राम्रो छ। हजुरको लग्नमै स्वगृही बुध बसेको छ। भाग्यभावमा चन्द्रमा बसेको अवस्थिति हो। मिथुन राशि हुने दर्शक महानुभावहरूको कुम्भको चन्द्रमा रहेको छ। चन्द्रमा शनिका साथमा बसेको छ। त्यसो भएको हुनाले अलिकति यो युतिलाई चाहिँ राम्रो मानिएन। राजनैतिक र प्रशासनिक कार्यमा प्रभुत्व रहने अवस्थिति देखियो। कर्मचारी वर्गहरूलाई स्याबासी मिल्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूले सामाजिक कार्यक्षेत्रमा योगदान गर्नुपर्ने आज हुन सक्छ। दिनको उत्तरार्धमा विशिष्ट महानुभावहरूसँग भेटघाट पनि हुन सक्छ। प्रशासनिक क्षेत्र उच्च ओहदाका व्यक्तित्वहरूसँग भेटघाट हुन सक्ने अवस्थिति देखिन्छ र गौरवशाली कार्यक्षेत्रमा हजुरले आफ्नो समय लगानी गर्न पाउनुहुनेछ। कुनै नयाँ कार्यक्षेत्रमा आफ्नो प्रतिभा प्रस्तुत गर्ने अवसर पनि हजुरलाई प्राप्त हुन सक्छ। पारिवारिक सहयोगमा गरिएको कामबाट सफलता मिल्ला। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ मिथुन राशि हुने दर्शक महानुभावहरूका लागि।
कर्कट राशि,
मध्यम फलदाता समय छ। खानपानमा विशेष सचेत रहन जरुरी छ। खानपानको कारणले स्वास्थ्य समस्या आउन सक्छ। वाणीमा संयमता अपनाउनुहोला। आज झैझगडा हुन सक्ने, मुद्दा मामिला पर्न सक्ने, व्यर्थको वादविवाद हुन सक्ने अवस्थिति देखिएको छ। सञ्चित धनको व्यय हुन सक्छ। आय आर्जन सामान्य रहेको छ। प्रशासनिक क्षेत्र मजबुत छ। प्रशासन हजुरको पक्षमा छ। प्रशासनबाट राम्रो साथ हजुरले पाउनुहुनेछ। तर आफ्नो व्यक्तिगत निर्णयले, आफ्नै निर्णयले हजुरलाई आज धोका दिन सक्छ। आठौँ चन्द्रमा, त्यो पनि शनिका साथमा, त्यो पनि विषयोग बनाएर बसेको छ। आज कुनै नयाँ कार्ययोजना नबनाएको नै राम्रो हुन्छ र पेट सम्बन्धी स्वास्थ्य समस्या पनि हुन सक्ने देखिन्छ। धेरै मेहनतको बावजुद मात्रै काममा सफलता मिल्न सक्छ। आज काममा सफलता प्राप्त गर्नका लागि हजुरले आफ्ना सन्तान वर्गको सरसहयोगमा अगाडि बढ्नुपर्ने हुन्छ अथवा सन्तान वर्गलाई अगाडि बढाउँदा राम्रो हुन्छ। हजुरको र सन्तान वर्गको समन्वय भने आज ग्रह गोचरको हिसाबले राम्रो मानिएको छ। सम्भावित दुर्घटनाबाट, सम्भावित विघ्न क्षयबाट बच्नका लागि आज ओम हम हनुमते नमः यो मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। हनुमानको उपासनापूर्वक अगाडि बढ्नुहोला। यद्यपि हनुमानको उपासना हिजो मङ्गलबार पनि हजुरले गरिसक्नु भएको हुनसक्छ, तर आज बुधबार भए पनि हजुरले हनुमानको उपासना गर्नुभयो भने सम्भावित अवरोध हटेर जानेछन्। यति नै विश्लेषण गऱ्यौँ कर्कट राशि हुने दर्शक महानुभावहरूको।
सिंह राशि,
दिन राम्रो देखियो। पारिवारिक सरसल्लाहमा, पारिवारिक साथ सहयोगमा, पारिवारिक सहकार्यमा गरिएको कामबाट हजुरलाई फाइदा हुन्छ। आज जनसम्पर्कमा बस्नुपर्ने दिन हो। सामाजिक कार्यक्षेत्रमा लगानी गर्ने आज दिन रहेको छ। समाजमा विशेष मान प्रतिष्ठा, मान सम्मान र कुनै पदीय जिम्मेवारीपूर्वक कार्यक्षेत्रमा अगाडि बढ्ने अवसर सिंह राशि हुने दर्शक महानुभावहरूलाई मिल्न सक्छ। व्यस्तताका बावजुद समय बित्नेछ। आर्थिक पाटो भने हजुरको सामान्य छ। आय आर्जन त्यस्तो राम्रो देखिएन। आफ्नो व्यक्तिगत र निजी काममा ढिलासुस्ती सम्भव छ। बन्दै गरेको काम आफ्नो रोकिन सक्छ, किनभने सामाजिकतामा नै आजको दिन बित्ने भएको हुनाले पनि त्यो सम्भव हुन्छ। सम्भावित अवरोधबाट निराकरण पाउनका लागि कुलदेवीको उपासनापूर्वक दिनको आरम्भ गर्नुभयो भने राम्रो हुन्छ। मङ्गलले राम्रो साथ दिएको छ। पारिवारिक साथमा, पारिवारिक सहयोगमा परिवारलाई अथवा सन्तानलाई अगाडि राखेर भूमि सम्बन्धी, ऊर्जा सम्बन्धी काममा लगानी गर्नुहोस्, हजुरलाई फाइदा हुने देखिन्छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
कन्या राशि,
कन्या राशिको राशि स्वामी बुध बुधादित्य योग बनाएर बसेको अवस्थिति। पराक्रमेश मङ्गल अष्टममा स्वगृही विपरीत राज्य कारक भएर बसेको अवस्थिति। शनि शत्रुभावमा शत्रु गृहमा शनिसँग युति गरेर बसेको अवस्थिति। वैदेशिक क्षेत्र निकै फलीभूत हुन्छ यसरी ग्रह गोचरको अवस्थिति हुँदाखेरि। घरदेखि टाढा गएर आफ्नो प्रतिभा प्रदर्शन गर्ने प्रतिभा देखाउन पाइने अवस्थिति रहेको छ। व्यस्त भएर समय बित्नेछ। कुनै एक ठाउँमा अडिग भएर काम गर्न पाइँदैन। छोटामोटा यात्राहरू गर्नुपर्नेछ, कुदिरहनु पर्ने हुन सक्छ। वाणीमा निकै मधुरता छ, बोलेर दुनियाँ जित्न सकिन्छ। पशु चौपाया गाडी वाहन सम्बन्धी काम गर्ने, डुलफिर गरेर घुमफिर गरेर काम गर्ने व्यवसायी हुनुहुन्छ भने आजको दिन धेरै राम्रो हुने रहेको छ। कर्मचारी र विद्यार्थी वर्गका लागि भने कार्यालयगत झन्झटले काममा ढिलासुस्ती हुन सक्छ, किन आज बसेर गर्ने कामै होइन, अरू झन्झट थप ढिलासुस्ती हुन सक्छ। वैदेशिक कार्यक्षेत्र सम्बन्धी काममा पनि आज सफलता मिल्ने दिन हो। तर मङ्गल ग्रह आठौँ भएकोले गर्दा हजुरहरू आगो तथा करेन्टबाट भने बचेर काम गर्नुभयो भने राम्रो हुन सक्छ। यति विश्लेषण गऱ्यौँ कन्या राशि हुने दर्शक महानुभावहरूको। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याति कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 9843 56 32 20, 9815 99 32 07।
तुला राशि,
तुला राशि हुने दर्शक महानुभावहरूको भाग्यले निकै राम्रो साथ दिएको अवस्थिति। सन्तान वर्गले गरेको प्रगतिबाट मनमा हर्ष हुनेछ। वैदेशिक क्षेत्रबाट राम्रो अर्थलाभ हुने दिन हो आज। वैदेशिक यात्रा, वैदेशिक व्यापार र वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा आज समय दिनका लागि पनि अनुरोध गर्यौं। एक्लै काम गर्नुपर्ने हुन्छ आज, कसैको साथ सपोर्ट मिल्दैन। त्यही भएर परिवारको साथको आशा अपेक्षा आज नगर्नुहोस्। जे गर्नुहुन्छ स्वकीय निर्णयमा गर्नुहोस् र कसैसँग सहकार्य गरेर साथ मिलेर पनि आज काम नगर्नुहोस्। आर्थिक पाटोमा पनि आज कसैको साथ नमिल्ने भएको हुनाले कसैले आर्थिक सहयोग नगरेको राम्रो। लेनदेनको कारोबार नगर्नु। आज गरेको लेनदेनको कारोबार दिएको पैसा फिर्ता नहुन सक्छ, लिएको सम्पत्ति पनि लामो समय तिर्न नसकिने हुन सक्छ। त्यही भएर लेनदेनको कारोबार नगर्नु। ओम गम गणपतये नमः गणेशजीको यो मन्त्रलाई 24 पल्ट वा सोभन्दा बढी जप गरेर दिनको आरम्भ गर्नुहोस्। दिन फलीभूत बल्ल हुन्छ। एक्लै आफ्नो प्रतिभा प्रदर्शन गरेर आज आत्मविश्वासी बनेर हजुरको दिन बित्ने देखियो। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ।
वृश्चिक राशि,
सामान्य तवरले दिन बित्नेछ। आज कुनै पनि क्षेत्रमा त्यस्तो विशेष योगदान पुर्याउने खालको कुनै कार्य नहुन सक्छ। काममा ढिलासुस्ती अल्झन हुन सक्छ, यथावत काम रोकिन सक्छ। स्वास्थ्य समस्यालाई लिएर चिन्तित हुनुहुन्छ।
छाला सम्बन्धी, नेत्रविकार सम्बन्धी समस्या हुन सक्छ। विषयोग बनाएर चन्द्रमा चौथो बसेको छ, एलर्जी हुन सक्छ। यदि त्यस्तो समस्या भयो भने हजुरका लागि ताँबे भाँडामा राखिएको पानीले स्नान गर्नु राम्रो हुन्छ। सूर्य आठौँ छ, सूर्यको प्रभावले हजुरलाई त्यो भइराखेको हुन सक्छ। पुरानो मित्रसँग भेटघाट हुन्छ अपराह्न पछाडि, उहाँको सहयोगद्वारा काम बन्न सक्छ। विश्वास उहाँको भने गर्नुहोला र उहाँकै साथमा लागेर कुनै नयाँ काम अगाडि बढाउनु पर्ने भयो भने त्यसरी बढाउनुहोला, त्यो हजुरका लागि फाइदाकारक हुन सक्छ। सूर्यकै उपासना गर्नुहोस्। ओम घृणी सूर्याय नमः यो मन्त्रको 21 पटक जप, 21 पटक वा सोभन्दा बढी जप गरेर दिनको आरम्भ गर्नुहोस्, राम्रो हुनेछ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ वृश्चिक राशि हुने दर्शक महानुभावहरूलाई।
धनु राशि,
आर्थिक तथा कार्यगत हिसाबले दिन राम्ररी बित्नेछ। भाग्य बलियो छ, भाग्यले साथ दिएको छ। अड्किएका कामहरू बन्नेछन्। घरभित्रको काममा सामान्य झमेला सम्भव छ। सूर्य जहाँ हुन्छ त्यहाँ अलिकति सम्बन्धलाई त्यति चित्त बुझ्दो बनाउँदैन। पति पत्नी भावमा सूर्य बसेको छ, त्यसो भएको हुनाले पारिवारिक सम्बन्धमा अलिकति झन्झट हुन सक्छ। व्यावसायिक तथा प्रशासनिक क्षेत्रमा भने राम्रो सफलता मिल्छ। यदि हजुर व्यवसायी हुनुहुन्छ, आज प्रशस्तै नाफा कमाउने दिन हो र सरकारी कर्मचारी हुनुहुन्छ अथवा सरकारी कार्यक्षेत्रमा हुनुहुन्छ भने पनि आज दिन एकदम सहजतापूर्वक बित्नेवाला देखिन्छ। सूर्यको राम्रो प्रभाव छ सप्तम भावमा। मङ्गल ग्रह पञ्चम भएकोले शत्रुहरू समेत शरण पर्न आउने आज दिन हो। शत्रुहरूलाई आफ्नो वशमा गर्न सक्नुहुन्छ। कुनै नवीन कामको सोच बनाउँदै हुनुहुन्छ भने हजुरले तैलीय पदार्थ, तेलसँग सम्बन्धित काम, नुहाउने दुध, चिल्लो पदार्थसँग सम्बन्धित काम आज आरम्भ गर्दा राम्रो हुन्छ। यति विश्लेषण गऱ्यौँ। धनुराशि हुने दर्शक महानुभावहरूको कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ।
मकर राशि,
मकर राशिको आर्थिक हिसाबले दिन निकै राम्रो। आय आर्जनका नयाँ बाटाहरू खुल्नेछन्। राजनीति गर्नका लागि राम्रो मानियो। राजनीति गर्ने खालको आजको ग्रह गोचर बनेको छ। आज समुद्र राज्य कारक पनि बनेको अवस्थिति हो। आजको दिन मकर राशि हुने दर्शक महानुभावहरूले गुमेको सम्पत्ति हात लाग्न सक्छ, तर घरदेखि टाढा जानुपर्छ। परिवारजनसँग भने छुट्टिएर बस्ने दिन हो आज। सन्तानको लागि लगानी गर्नुपर्ने पनि हुन सक्छ, तर लगानी गरे अनुसार सन्तानको प्रतिफलले तपाईको मनमा हर्ष हुनेछ। व्यक्तिगत कसैको सल्लाह नलिकन व्यक्तिगत निर्णयमा गरेको काम नै फलीभूत हुनेछ। त्यसो हुनाले आज कसैको परामर्श सहकार्यमा काम नगर्नुहोस्, व्यक्तिगत निर्णयमा अगाडि बढ्नुहोस् भन्न चाह्यौँ। मकर राशि हुने दर्शक महानुभावहरूलाई कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
कुम्भ राशि,
कुम्भ राशि हुने दर्शक महानुभावहरूको पनि लग्नमा चन्द्रमा भएकोले गर्दाखेरि दिन फलदायी देखिन्छ। लग्नको स्वामी लग्नमै बनेको छ, त्यसो हुनाले दिन प्रगतिशील देखिन्छ। आय आर्जनका नयाँ स्रोतहरू मिल्नेछन्। आज फलफुल सम्बन्धी पुस्तक, पत्रपत्रिका, पत्रकारिता क्षेत्रसँग सम्बन्धित कार्यक्षेत्रबाट फाइदा हुनेछ। यदि हजुर पत्रकार हुनुहुन्छ, शिक्षासँग सम्बन्धित कार्यक्षेत्रमा कार्यरत हुनुहुन्छ, ती क्षेत्रबाट मनज्ञ नाफा हुने आज दिन हो। विशेष फाइदा हुने आज दिन हो। नोकरी र सरकारी कार्यका कामकाजमा कार्यरत हजुर हुनुहुन्छ भने अपराह्न पछाडि हजुरलाई मान सम्मान पदवी मिल्न सक्ने अवस्थिति पनि देखिएको छ। परिवारको राम्रो साथ र सपोर्ट मिल्नेछ। प्रेममा सफलता प्राप्तिको योग बनेको छ भने पति पत्नीको सहकार्यमा नयाँ कामको सुरुवात गर्न पनि आजका लागि दिन राम्रो मानिएको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ कुम्भ राशि हुने दर्शक महानुभावहरूका लागि।
मीन राशि,
मीन राशि हुने दर्शक महानुभावहरूको आज आय भावमा र व्यय भावमा चन्द्रमा मिश्रित फलदाता दिन हो। दिनको पूर्वार्धमा राम्रै आय आर्जन हुन्छ। अपराह्न पछाडि भने नसोचेको ठाउँमा खर्च गर्नुपर्ने हुनसक्छ। पारिवारिक स्वास्थ्यलाई लिएर खर्च वर्च हुनसक्छ। पारिवारिक स्वास्थ्य समस्या अगाडि आउन सक्छ। विशेष गरेर आफ्ना आमा बुवाका लागि स्वास्थ्य विशेष ख्याल गर्नुहोला। आमा बुवाको स्वास्थ्य परीक्षण गराउनु पर्ने दिन हो आज। बाणीमा अलिकति संयमता अपनाउन जरुरी छ। क्रोधलाई नियन्त्रण गर्न जरुरी छ। आफै सहकर्मी मित्रहरूसँग वादविवाद नहोला भन्न मिल्दैन। सन्ध्याको समयमा कुनै टाढाबाट तपाईले नसोचेको खुसखबरी सुन्न सक्ने वातावरण पनि बनेको छ। कुनै शुभ समाचार सुन्न सक्नुहुन्छ सूर्यास्त पछाडि। भूमि सम्बन्धी र वित्तीय क्षेत्रसँग सम्बन्धित कार्यमा लगानी गर्न सूर्यास्त पछाडिको समय राम्रो मानिएको छ। यति विश्लेषण मीन राशिको गर्दै मेषदेखि मीनसम्मका राशिहरूको राशिफल सुनेर आजको दिन राशिफलमा जे जस्तो भए पनि कर्म गतिले दिनलाई थप फलीभूत बनाउँदै अगाडि बढ्नुहुनेछ भन्ने विश्वासका साथमा आजको कार्यक्रमबाट म ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल बिदा चाहन्छु। आज्ञा दिनुहोस्। हवस् त, नमस्ते।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याति कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 9843 56 32 20, 9815 99 32 07।